एसईई 2083 को लागि एउटा साइन्सको न्यू मोडल सेट हामीले यो भिडियोमा गर्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो चाहिँ इन्फर्मेसन दिन खोजिरहेको छु तपाईँहरूलाई, जुन चाहिँ तपाईँले चाहिने कुरा हो। तपाईँले चाहिन्छ ओल्ड is gold, त्यसपछि चाहिन्छ त्यसको चाहिँ सोलुसन भिडियो भयो भने अझै राम्रो, त्यसको टेस्ट भयो भने अझै राम्रो, लाइभ क्लास भइदियो भने अझै राम्रो। त्यही भएर हामीले ओल्ड is gold ल्याएको छौँ, जसमा चाहिँ 2080, 82, 81 अनि 80 को तिनवटाको पास्ट इयर क्वेसन रहन्छ। त्यस्तै गरी यो पास्ट इयर क्वेसनको सोलुसन भिडियो रहन्छ। सबै सब्जेक्टको 14वटा रहन्छ। जस्तै तपाईँहरूलाई सोसलको गाह्रो लाग्छ, त्यसमा चाहिँ 21वटा सेटकै सोलुसन रहन्छ सबै इयरको, जुन चाहिँ गाह्रो लाग्दैन। जस्तै साइन्स, म्याथ यिनीहरूमा चाहिँ सिम्पल 14वटा सेटको सोलुसन रहन्छ क्या, त्यसमा त्यति गरेपछि कभर भइहाल्छ। अर्को चाहिँ एमसिक्यू र टेस्ट रहन्छ, तपाईँले एपमा टेस्ट पनि दिन पाउनुहुन्छ सबै टपिक टपिक वाइज। त्यसपछि 45 डेजको लाइभ क्लास हुन्छ। अहिले चाहिँ मस्त चाहिँ तपाईँ आफ्नो क्लासमा पढ्नु, अनि युट्युबमा सबै सिलेबस क्लियर गराएको छ त्यहाँ पढ्ने। अनि लाइभ क्लासमा चाहिँ त्यो 45 डे रहन्छ नि लास्टको, त्यसमा चाहिँ तपाईँको त्यो बुस्ट गराउने काम हाम्रो रहन्छ, हाम्रो एनके टिमको रहन्छ, त्यसको लागि चिन्ता गर्नु परेन। डिस्कसन ग्रुप रहन्छ, तपाईँले साथीहरूमा डिस्कस गर्न नि पाउनुहुन्छ। टोटल फी 1000 लाग्छ, यो वान टाइम फी हो। एकचोटि तिरिसकेपछि तपाईँले चाहिँ लास्टसम्मको लागि टोटल्ली कम्प्लिटै फी हो यो चाहिँ। यसमा चाहिँ मन्थली सन्थली नसोच्नु होला। यो वाट्सएप नम्बर छ, यहाँ चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले मोडल सेट सुरु गरौँ है। क्वेसन नम्बर 1 को एमा, यसमा कतिवटा क्वेसन हुन्छ? 10वटा क्वेसन यादै भइसक्यो होला। अब चाहिँ फर्स्टमा अब के भन्छ, which of the following is signal can be coded। Coded signal भनेपछि के भयो, जसलाई चाहिँ हामी 0 0 1 1 यसरी कोड गरेर हामीलाई सिग्नललाई राखेको हुन्छ, 0 0 0 1 1 1 यसरी कोड गरेर राखेको हुन्छ। त्यो कुनमा हुन्छ भने यो चाहिँ डिजिटल सिग्नलमा हुन्छ है। त्यसपछि which of the following is, यता हेर्ने, which of the following is correct about sex determination of embryo। Sex डिटर्मिनेसनमा आउने कुरा भनेपछि एउटा एक्स हुन्छ, एउटा वाइ हुन्छ। सेक्स डिटर्मिनेसन तिमीलाई थाहा छ कि मेलबाट जहिले नि मेलबाट आउने भने चाहिँ एक्स why हो, अनि चाहिँ तिम्रो फिमेलबाट आउने भने चाहिँ एक्स एक्स हुन्छ। जब अब छोरी बन्यो भने, कुनै बच्चा छोरी भएछ भने त्यसको लागि हामीलाई एक्स एक्स मिल्नुपर्छ, अनि छोरा बन्नको लागि हामीलाई एक्स why चाहिँ मिट भयो भने यसमा चाहिँ सन हुने भयो, यो चाहिँ डटर हुने भयो भन्ने कुराहरू हामीलाई थाहा छ। अब हामीलाई अप्सन हेर्न जाउँ, के छ, embryos will develop into male because of X chromosome। अब एक्स क्रोमोजोमले होइन कि यो एक्स why why chromosome भएको भए मेलको लागि ठिक हुन्थ्यो, त्यही भएर यो काट्यो। Embryos will be develop into male because of Y chromosome। अब एक्स why chromosome भयो भने यो चाहिँ मेल डेभलप हुने हो, यो अप्सन हाम्रो ठिक हुन्छ। यदि why absent छ भने फिमेल भएको भए यो अप्सन नम्बर 1 नै ठिक हुन्थ्यो, तर यहाँ हामीलाई मेलको कुरा गरेको छ, फेरि एक्स क्रोमोजोमको कुरा गरेको, त्यही भएर यो अप्सन रङ हुन गयो। अब सी नम्बरमा which of the following pair is corrected। जस्तै आरबिसीलाई हामी इराइथोसाइट्स भन्छौँ, डब्लुबिसी हामीले ल्युकोसाइट्स भन्छौँ भने प्लेटलेट्सलाई हामी थ्रोम्बोसाइट्स भन्छौँ। अब हेर यसमा चाहिँ वानको चाहिँ कुन भयो, 2 भयो, वानको चाहिँ हाम्रो कुन छ, 2 छ भने ए को भनौँ न, वानको भन्दा पनि बीको भनौँ, बीको कुन भयो, 3 भयो। त्यस्तै गरी सीको चाहिँ हामी अर्को चाहिँ वानमा भयो। यो अप्सन जहाँ हुन्छ त्यो ठिक हुन्छ, यो अप्सन नम्बर वानको 2, बीको 3, सीको 1, ठिक छ, यही भयो। त्यसपछि यसको नामहरू है, जस्तै हामी आरबिसी रेड ब्लड सेल भन्छौँ नि, यसलाई चाहिँ इराइथोसाइट्स भनेर पनि हामी भन्छौँ भन्ने कुरा यसको नाम हो अर्को भनेर हामीलाई थाहा हुनुपर्छ, यो याद गर्नुपर्छ। म च्याप्टर वाइज पढाउँदाखेरि युट्युबमा पढाएको छ सबै भिडियोहरू, त्यो भिडियोहरू हेऱ्यो भने त्यहाँ चाहिँ सबै कुरा डिटेलली यो कुराहरू सबै गरेको छ, यसलाई यो भन्छ, यसलाई यो भन्छ भनेर, यो कतिवटा हुन्छ, कहिले कति समय बाँच्न सक्छ, यो बढ्यो घट्यो भने कुन डिजिजहरू लाग्ने हो, त्यहीबाट त क्वेसनहरू सोधिरहेको छ। त्यो हामीले डिटेलली च्याप्टर वाइजमा हेर्नु पऱ्यो है। त्यसपछि अब डी नम्बरमा हेरौँ, if a stone is drop from the top of tower having height, एउटा टावर छ जसको हाइट हामीलाई 22.05 मिटर दिएको छ, यो हाम्रो अहिले के दिएको छ, हाइट दिएको छ। अनि how long does take the reach the ground, हामीलाई यो ग्राउन्डसम्म पुग्नको लागि यहाँ टाइम कति लिन्छ भनेर हामीलाई क्वेसन सोधेको छ। अब यसमा चाहिँ हामीले के कुरा निकाल्न भनेको छ त, टाइम निकाल्न भनेको छ, हामीलाई हाइट दिएको छ भनेपछि अब हाइट दिएको छ। अब कसरी निकाल्ने त? अब तिमीलाई थाहा हुन्छ कुनै स्थिरबाट यहाँ सामान फ्याल्यो भने युको भ्यालु यहाँ 0 मिटर पर सेकेन्ड हुन्छ। अब मसँग एउटा फर्मुला छ, कुन फर्मुला छ भने यस बराबर युटी प्लस हाफ ए को ठाउँमा जी लेख्नुपर्छ टी स्क्वायर, किनभने तिम्रो तलबाट माथि फ्यालिरहेछ नि। जस्तै तिमीले मेन के पढ्छौ, एच बराबर UT plus half GT square हैन। यस बराबर युटी प्लस हाफ भने यसको ठाउँमा यहाँ एच गर्नुपर्छ, यो यस बराबर UT plus half AT square. अब यसको ठाउँमा यहाँ चाहिँ एच हालिदियो, एच हामीलाई दिएको छ जुन चाहिँ 22.05 भइहाल्यो। त्यसपछि अर्को युको भ्यालु इनिसियल भ्यालु 0 हुन्छ, त्यही भएर यो टर्मै हाम्रो 0 हुन गयो, लेखेँ नलेखेँ एउटा कुरा भयो। त्यसपछि हाफ जीको भ्यालु मैले जति लिए नि हुन्छ, 9.8 लिए नि हुन्छ, 10 लिए नि हुन्छ। अब मैले 10 लिँदाखेरि मलाई सजिलो हुन्छ। अनि टी स्क्वायर चाहिँ निकाल्ने भनेको टाइम हुन्छ टी स्क्वायर भयो। अब यो 5 हुन गयो, अब यो 22.05 डिभाइड बाई यो 5 आउँछ, अनि यो अब टी स्क्वायर भयो। अब क्यालकुलेटरमा थिच या T equal to root under 22.05 by 5 गर, जुन भ्यालु आउँछ त्यही चाहिँ हाम्रो यहाँको चाहिँ 4.5 1 2.12 यसको एन्सर आएको छ। यदि तिमीले यहाँ 9.8 ल्याएको छौ भने अलिकति फरक एन्सर आउन सक्छ, त्यो भएर त्यो गलत हो भनेर नमान्नु होला। यहाँ जस्तै 9.8 लिएर गरेको छ। त्यस्तै गरी ई नम्बरमा हेर के भनेको छ भने W1 W2 W3 हामीलाई तिनवटा वेट दिएको छ कि W1 W2 W3 are the weight of an object measured by a spring balance. एउटा यो चाहिँ एयरको दियो, यो चाहिँ वाटरको दिएको छ, अर्को चाहिँ ओइलको दिएको छ है। What is the correct ascending order of the given weight? Ascending order भन्छ 1 2 3 4 5 यसरी बढ्दो क्रममा हामीलाई लेख्नु छ। अब यिनीहरूको वेटहरू जस्तै कुनै अब्जेक्ट जस्तै पानीमा हालेछौँ, एउटा हामी एउटा के गर्यौँ एयरमा, यो एउटा एयरमा राखेको छौँ। एयरमा राखेको बेला यहाँ चाहिँ तिम्रो मेसिनले चाहिँ कति देखायो भने चाहिँ 5 न्युटन देखाएको छ। जब तिमी यसलाई वाटरमा राख्छौ नि, वाटरको के हुन्छ, वाटरले के गर्छ, बढी अपथ्रस्ट दिन्छ। वाटरले बढी अपथ्रस्ट दिन्छ भनेपछि वाटरले बढी अपथ्रस्ट दिन्छ, त्यो बेला चाहिँ यसको चाहिँ तिम्रो 3 न्युटन वेट देखायो वाटरमा हाल्यो भने। जब तिमी यही कुरालाई ओइलमा हालेको छौ, तेलमा हालेको छौ, अब तेलमा हाल्दाखेरि अब तेल चाहिँ कस्तो खालको तेल हो भन्ने कुरामा फरक पर्छ है। जस्तै कसैको डेन्सिटी एकदम धेरै बढी छ भने बढी अपथ्रस्ट दिन्छ भन्ने कुरा नि फरक पार्छ। भनेपछि मैले चाहिँ ओइलको चाहिँ वाटरको कम्पेरिजनमा ओइलको डेन्सिटी बढी छ भनेर म मान्छु है। के भने मैले बढी छ भनेर मानिरहेको छु, अहिले ओइलको डेन्सिटी बढी छ भनेर मानिरहेको छु। त्यही भएर यो ढुङ्गाको यो कुराको तौल चाहिँ अहिले चाहिँ 2 न्युटन देखायो। भनेपछि एसेन्डिङ अर्डरमा लेख्नु छ, जस्तै यो ओइल भयो, यो वाटर भयो, यो चाहिँ एयरको कुरा भयो। अब यो हाम्रो यो चाहिँ एयरको W1 थियो, यो W2 थियो, यो W3 थियो। भनेपछि सबभन्दा कम वेट कहाँ देखाएको छ त W2 मा देखाएको छ, त्योभन्दा बढी यो W3 है, W3 लेखाउँ, यो W वाटरमा त्यसपछि देखाएको छ, त्यसपछि बढी वेट चाहिँ हाम्रो एयरमा देखाएको छ। भनेपछि यसरी चाहिँ मैले एसेन्डिङ अर्डरमा लेख्छु। यो कहाँ छ त्यो करेक्ट हुन्छ, W3 W2 अनि यो चाहिँ W1 लेख्नु पऱ्यो है, W2 W1 भनेपछि W3 W2 W1, option number 3 correct हो, यसलाई नहेर्नु। त्यसपछि अर्को एफ नम्बरमा आयो, के छ एफ नम्बरमा क्वेसन पढ्नु, यता हेर्नु सबैजनाले। Which of the following is the characteristics of the image of the object keep front of the convex lens as shown in figure. हेर के भनेको छ हामीलाई, कन्भेक्स लेन्स दिएको छ है। यो चाहिँ तिम्रो एफ पोइन्ट हो, यो पनि फोकल पोइन्ट हो। अब कुनै पनि अब्जेक्ट तिमीले एफ पोइन्टको एफ अनि ओ को बिचमा राख्छौ, एफ र ओ को बिचमा राख्छौ भने तिम्रो इमेज चाहिँ के हुन्छ भनेपछि इमेज चाहिँ यसरी चाहिँ ब्याक प्रोड्युस भएर यतातिर इमेज बन्छ। अनि यो इमेज जुन बन्दाखेरि जुन इमेज बन्छ त्यो चाहिँ इमेज के छ, सुल्टो छ, अनि इमेजको साइज ठुलो छ। त त्यही कुरा तिमीले लेख्नुपर्छ कि इमेज अब तिम्रो रियल हुँदै हुँदैन, किनभने उल्टो यहाँ उल्टो इमेज भएपछि रियल हुन्थ्यो, यो सुल्टो छ रियल हुँदैन, भर्चुअल इमेज हो। अनि इमेजको साइज बढिसकेको छ भनेपछि the image is virtual and magnified भनेर लेख्नु पर्यो।
त्यसपछि अर्को क्वेसन जीमा हेरौँ, which of the following is the source of alternating current? AC करेन्टको सोर्सहरू जेनेरेटरहरूभित्र पर्न छ, जेनेरेटर डायनामो भइहाल्यो। त्यसपछि अर्को क्वेसनमा जाउँ, एच नम्बरमा, which of the following is the correct about saturated hydrocarbon? Saturated हाइड्रोकार्बनमा single bound हुन्छ कार्बन कार्बन बिच, यसमा चाहिँ CnH2n हुन्छ अनि +2 हुन्छ। यो कुरा ख्याल राख्नु होला। यो कुरा ख्याल राखेपछि अब हेरौँ, 4 bound between carbon carbon, carbon carbon बिच 4 बाउन्ड, यो चाहिँ तिम्रो हाइड्रोकार्बन कुनैमा हुँदैन अहिले तिम्रो लेभल भनेपछि यो हुँदै हुँदैन। Carbon carbon have double or triple bond, अब सेचुरेटेड छ, एउटा अनसेचुरेटेड हुन्छ। अनसेचुरेटेड जब अन आउँछ नि, अन अनि अनसेचुरेटेड आयो भने त्यसमा डबल बाउन्ड अनि ट्रिपल बाउन्डको कुरा हुन्छ। तर सेचुरेटेडको आएको छ भने यसमा चाहिँ सिङ्गल बाउन्डको, एउटा वाला बाउन्डको मात्रै कुरा हुन्छ। त्यही भएर यसमा के भन्छ, कार्बन कार्बन बिच डबल अर ट्रिपल बाउन्ड भयो, यो काटिदियो। Carbon carbon have single bond, okay छ, carbon carbon have single bond and general formula is CnH2n, भनेपछि अप्सन नम्बर 3 नै हाम्रो करेक्ट भयो। अब अगाडि बढौँ, आई नम्बरमा हेरौँ, which of the following is soapless soap? Soapless सोपलाई के भन्छौँ? अब सोपलेस सोपमा हाम्रो डिटर्जेन्टहरू छ नि, तिनीहरू पर्छ। हामीलाई यसमा चाहिँ तिमीहरू केमिकलको नाम दिएको छ, जसमा चाहिँ अल्काइल बेन्जिन सल्फोनेट भनेर हामीले एउटा यो चाहिँ सोपलेस सोपको यो चाहिँ डिटर्जेन्टको नाम हो, यो नाम राख्नु होला याद। त्यसपछि अर्को, which of the following is natural food preservative? Natural food preservative भनेपछि तपाईँको जस्तै नुन भयो, तेल भयो, ओइलहरू जति छ नि सबै तेलहरू यो चाहिँ नेचुरल, जस्तै हनी भयो, यिनीहरू नेचुरल प्रिजर्भेटिभभित्र पर्छ। जस्तै मिक्सिङ विथ ओइल यो नेचुरल प्रिजर्भेटिभ हो। त्यसपछि क्वेसन नम्बर 2 मा जाउँ, के के भनेको छ हामीलाई यसमा चाहिँ 1 मार्क्सको क्वेसन सोध्छ, लगभग 9वटा क्वेसन हुन्छ, हेर 9वटा क्वेसन सोध्छ 1 मार्क्सको, ठिक छ। 1 लाइनमा सिम्पल लेखे हुन्छ एन्सर। हामीलाई भी बराबर आइआर दिएको छ। यो आइआर भनेपछि रेजिस्टेन्स हुन्छ कि, जस्तै यो कन्डक्टर वायर छ नि, जुनसुकै जस्तै बिजुली बत्ती घरमा आएको छ नि, त्यो वायरहरू छ नि, त्यो वायरको आफ्नो आफ्नो रेजिस्टेन्स हुन्छ, सबै वायरको फरक फरक रेजिस्टेन्स। जस्तै यो वायरको लागि रेजिस्टेन्स एउटै हुन्छ भनेपछि यो रेजिस्टेन्स के हुन्छ भनेपछि तिम्रो कन्सट्यान्ट हुन्छ। अब यो भोल्टेज छ नि, यो भोल्टेजमा चाहिँ यो करेन्ट भर पर्छ क्या। यो जस्तै भोल्टेज कम भयो बढी भयो त्यसले गर्दा पनि करेन्ट कम बढी हुन्छ, भनेपछि भोल्टेज तिम्रो हुन्छ यहाँ इन्डिपेन्डेन्ट हुन्छ, अनि यो करेन्ट जुन छ नि यो तिम्रो डिपेन्डेन्ट भेरिएबल हुन्छ। हामीलाई के सोधेछ, आइडेन्टिफाई the dependent variable. यो I current हो, त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो, याद राख्ने। त्यसपछि write a function of RBC. अब आरबिसीको फङ्सन लेख्नु पर्यो, जुन ब्लड सेल हुन्छ नि हाम्रो आरबिसी, डब्लुसिसी अनि प्लेटलेट्स, त्यसमा चाहिँ अब तिमीलाई भनेको छ आरबिसीको लेख्नु। आरबिसीले के गर्ने हो भनेपछि आरबिसीमा हेमोग्लोबिन हुन्छ, जसले के गर्छ भनेपछि हाम्रो बडीभरि अक्सिजन पुगाउने काम गर्छ। अब एउटा काम लेख्ने छ, यो लेख्यो भयो। अर्को काम नि याद राख्नु पऱ्यो भने त्यहाँ अब कार्बन डाइअक्साइड नि भयो, त्यो कार्बन डाइअक्साइड लिएर आएर फेरि हाम्रो हार्टलाई दिने काम नि गर्छ। यसरी चाहिँ कुनै दुईवटा पोइन्ट, एउटा पोइन्ट लेख्नु छ, एउटा पोइन्ट लेख्नु। RBC transport oxygen from the lungs to different part of our body लेखे नि भइहाल्यो। त्यसपछि सी नम्बरमा write the any one measure to conserve rare bird in Nepal. अब रेयर बर्डहरू छ, जुन चराहरू छ, त्यसलाई चाहिँ कन्जर्भ गर्नको लागि के गर्ने त? अब हामीले एउटा जूहरू बनाएर नि राख्न पायो, या नेसनल पार्कहरू बनाएर नि राख्न पायो, या तिमीले कोहीले त्यो चरालाई मारिरहेछ, ती या हन्टिङ गरिरहेछ, उनीहरूबाट बचाएर राखे नि भयो। कुनै एउटा पोइन्ट लेख्नु पर्यो। अनि control illegal hunting and poaching of bird एउटा पोइन्ट लेख्यो, सक्यो। त्यसपछि अर्को number B, on the which principle does hydraulic brake one? Hydraulic brake बनोस्, हाइड्रोलिक लिफ्ट बनोस्, हाइड्रोलिक ज्याक बनोस्, सबै के भित्र आउँछ त? पास्कल लभित्र आउँछ। एउटा पास्कल ल अनुसार काम गर्छ। If Y is metal, हामीलाई वाइलाई के भनेको छ, वाइ हाम्रो के हो, मेटल हो, ठिक छ। What is it valency in the product of the chemical equation? हेर के दियो हामीलाई, हेर्नु सबैजना यहाँ हेर्नुहोस् के दियो, 2y दिएको छ प्लस N2 दिएको छ, त्यसपछि यो रियाक्सन गराएर 2yn दिएको छ। यति हामीलाई यो प्रोडक्ट भयो, यो रियाक्टेन्टहरू दिएको छ। अब मलाई नाइट्रोजनको भ्यालेन्सी भन्नु, नाइट्रोजन कति नम्बरमा हो त दाइ? नाइट्रोजन 7 नम्बरमा हो, हो कि होइन? Hydrogen, helium, lithium, barium, boron, carbon, nitrogen. Nitrogen कति नम्बरमा हो त? 7 नम्बरमा हो। अब यसको सेलको आधारमा गर्छौँ भने यसरी फर्स्ट सेलमा कतिवटा आउट आउँछ? दुईवटा। सेकेन्डमा कतिवटा त? 8वटा। तर यहाँ कतिवटा छ? दुईवटा छ। त्यसपछि कतिवटा बाँकी रह्यो? दुईवटा आइसक्यो यहाँ, भनेपछि 5वटा बाँकी रह्यो। अब यसलाई अक्टेट पुरा गर्न कति चाहियो? 3 चाहियो। भनेपछि यसको भ्यालेन्सी कति हुन गयो त? भ्यालेन्सी यसको चाहिँ 3 हुन गयो। भनेपछि नाइट्रोजनको भ्यालेन्सी कति हुन्छ त? 3 हुन्छ। त वाइएन यसरी लेख्ने, नाइट्रोजनको भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ। तिम्रो हेर त, तिम्रो हेर, मैले चाहिँ तिमीहरूलाई अझै डिटेलली बुझाउन ट्राई गरेँ। पहिला क्वेसन लेख्छु, त्यसपछि तिमीहरूलाई बुझाउँछु है। 2YN plus N2 छ, अनि त्यसपछि अर्को के छ? वाइएन छ, यहाँ 2 छ। ठिक छ, मैले अघि तिमीहरूलाई बुझाइसकेँ। एन is equal to यसरी 2 गर्छु, 5 गर्छु, यसको भ्यालेन्सी मेरो हुन्छ 3 हुन्छ, जुन चाहिँ नाइट्रोजनको भ्यालेन्सी मैले निकालिसकेँ। एउटा कुरा के याद राख्नु भने जस्तै कुनै पनि मलिक्युल बन्छ नि, त्यो मलिक्युल बन्नुमा चाहिँ दुई तिनवटा कुराको हात छ, त्यो चाहिँ के के कुराको भन्ने ध्यान दिने। जस्तै ए छ, यो बी छ, के लेखेँ मैले? ए एउटा कुनै एलिमेन्ट लिए, बी एउटा कुनै एलिमेन्ट लिए, यसको भ्यालेन्सी जस्तै मैले 2 लेखेँ, यसको भ्यालेन्सी 3 लेखेँ। अब के गर्छ भने जब यिनीहरू एउटा मलिक्युल बन्छ नि, एले के गर्छ? यो 2 लिन्छ, बीले के गर्छ? 3 लिन्छ। अनि यो एउटा के भयो? यो एउटा के भयो? तिम्रो मलिकुलर फर्मुला बन्यो। ठिक छ, अब तिमीले के यहाँबाट मलाई भन, तिमीलाई ए को भ्यालेन्सी कति हो भनेर मैले सोधेँ भने तिमी के लेख्छौ? या बी को भ्यालेन्सी कति हो भनेर सोध्यो भने तिमी के लेख्छौ? त तिमी भन्छौ दाइ बी को यो बीसँग यो तलको आएको हुन्छ, जुन चाहिँ यसको बी को भ्यालेन्सी यहाँबाट बुझ्छु म 2 हुन्छ, ए को भ्यालेन्सी यहाँबाट बुझ्छु म 3 हुन्छ। अब तिमीलाई यो क्वेसन दिएँ, A2 B3 दिएको छ। अब यसबाट तिमीलाई भ्यालेन्सी भन्नु छ, मलाई भ्यालेन्सी भन्नु छ। अब भ्यालेन्सी भन्ने बेलामा मैले तिमीलाई यहाँबाट सोधेँ बी को भ्यालेन्सी कति हुन्छ भन्नुहोस्। अब योबाट तिमी कन्फ्युज हुनु भएन, बी को भ्यालेन्सी भन्नु छ भने यताको भ्यालेन्सी भन्ने मान्छे यसको भ्यालेन्सी 2 हो। यदि तिमीलाई मैले चाहिँ ए को भ्यालेन्सी सोधेँ भने ए को भ्यालेन्सी भन्नु पऱ्यो भने यो भन्ने 3 हो। अब त्यस्तै गरी तिमी चाहिँ यसमा आऊ, अब यसमा आयो, तिमीलाई के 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 दिएको छ? वाई दिएको छ, एन दिएको छ। ठिक छ, नाइट्रोजनको भ्यालेन्सी कति छ? 3 छ, 3 छ, छ कि छैन? नाइट्रोजनको भ्यालेन्सी हामीले यहाँबाट निकाल्यौँ, 3 छ कि छ, छ कि छैन? 3 लेख्ने। अब तिमीलाई सोधेको छ वाईको भ्यालेन्सी मलाई भन्नु पर्यो। अब वाईको भ्यालेन्सी कसरी भन्छौ त? अब दाइ मैले चाहिँ वाईको भ्यालेन्सी कसरी भन्छु भन्ने कुरा मैले अहिले पनि बुझेन भने चाहिँ एउटा स्टेप अझै बुझ्नुपर्छ तिमीलाई। के बुझ्नुपर्छ भने म अहिले भन्छु है, मलाई अलि सानो गरेर यसलाई साइड लगाउनु, फेरि ध्यान दियो, अहिले फेरि बुझेनौ तिमी, म बुझाउँछु है, चिन्ता नगर तिमी। अब तिमीलाई के हुन्छ भने जस्तै ए छ, यो बी छ, यता हेर्ने एबी छ, यसको भ्यालेन्सी पनि 3 छ, यसको भ्यालेन्सी पनि 3 छ, या यसको भ्यालेन्सी नि 2 छ, यसको भ्यालेन्सी नि 2 छ। अब यो के हुन्छ भने अब यो 2 2 सेम सेम कुरा छ नि, अब सेम सेम कुरा छ भने त्यो कुरा लेख्दैनौ क्या, सिधै तिमी एबी लेख्छौ अनि मलिकुलर फर्मुला बन्छ। जस्तै तिमी A2 B2 गरेर यसरी लेख्दैनौ क्या, किनभने यो भ्यालेन्सी यो भ्यालेन्सी सेम छ, तिमी कमन लिएर फ्याले जस्तै गर, कि त्यही भएर यो एबी यसरी लेख्न पाउँछौ। त्यही कुरा त यहाँ पनि छ। जस्तै नाइट्रोजनको भ्यालेन्सी हामीलाई थाहा छ 3 छ, हामीलाई वाईको भ्यालेन्सी सोधेको छ भनेपछि अब चाहिँ मैले यहाँ 3 लेखेँ भने यो 3 यहाँ दिन्छ, यो 3 यहाँ दिन्छ, भनेपछि वाई 3 आउँछ, एन 3 आउँछ। अब मैले भन्छु यो 3 3 सेम भयो भने त लेख्न पाउँदैन, नलेखे हुन्छ, यो चलन यस्तै हो। जुन चाहिँ वाइएन वाइएन यसरी लेख्न पाउँछु। भनेपछि तिमीलाई के को भ्यालेन्सी सोधेको छ? 3 को सोधे, के अरे वाईको सोधेको छ। तिमी वाईको भ्यालेन्सी कति लेख्छौ त? यहाँबाट लिन्छ, त्यही भएर वाईको भ्यालेन्सी कति लेख्छौ तिमी? 3 लेख्छौ। ठिक छ, बात यसरी चाहिँ यहाँ चाहिँ भ्यालेन्सी चाहिँ वाईको चाहिँ भ्यालेन्सी यसरी चाहिँ 3 भएको। तिमी बुझेको छैनौ, मलाई थाहा छ, मैले केही गरेको छैन। हेर सिम्पल कुरा, मैले तिमीलाई एबी भने एबी, बीको भ्यालेन्सी नि 3 छ, ए को नि 3 छ। अब यो 3 3 सेम छ भने यो काटिदिन्छ क्या, लेख्दैन क्या, सिधै ए अनि बी लेख्छ। ठिक छ, यो कुरा हामीलाई बुझ्नु पर्यो। अब एबी लेखेँ, यसको भ्यालेन्सी एबी तिमी लेखेको छौ, मैले चाहिँ यहाँ 2 2 भयो भने पनि हटाउन पाएँ, 3 3 भए पनि हटाउन पाएँ, 4 4 लेखे पनि मैले हटाउन पाउँछु। ठिक छ, ओके छ, यो कुरा बुझेछौ। अब तिमीलाई के सोधेको छ भने क्वेसनमा एक्स दिएको छ कि वाइ दिएको छ, वाइ दिएको छ, अर्को चाहिँ एन दिएको छ, वाइ दिएको छ, अर्को चाहिँ एन दिएको छ। म क्वेसनको कुरा गर्दैछु, वाइ अनि एन दिएको छ। अब तिमीलाई थाहा छ नाइट्रोजनको भ्यालेन्सी, किनभने एन त नाइट्रोजन हो, हो त दाइ नाइट्रोजनको भ्यालेन्सी मलाई थाहा छ 3 छ। अब तिमीलाई हेर त क्वेसनमा कि तिमीलाई यहाँ वाइएन मात्रै लेख्नु भनेपछि एनको भ्यालेन्सी वाइको त यहाँ जानु हो अनि यहाँको भ्यालेन्सी यहाँ जानु हो। अब तिम्रो Y3 N3 भयो भने मात्रै तिमीले वाइएन लेख्न पाउँछौ, पाउँछौ कि पाउँदैनौ? यो पनि 3 भयो भने यहाँ गयो भने यो यहाँ गयो भने Y3 N3 भयो भने मात्रै मैले वाइएन लेख्न पाउँछु। त्यही भएर त यहाँ वाइएन मात्रै लेखेको छ, त्यही भएर यहाँ वाइएन मात्रै लेखेको छ, त्यही भएर यहाँ वाइएन मात्रै लेखेको छ। अब मैले के कुरा हटाएको हो त यहाँ 3 वाला कुरा हटाएको, 3 कुरा किनभने 3 3 सेम छ, त्यही भएर वाइएन मात्रै लेख्यो भने यसरी बुझिहाल्छु कि मैले कि यहाँको 3 हटाएको छ, त्यही भएर वाइ यहाँबाट यसरी जाने हो भनेपछि वाइको भ्यालेन्सी कति थियो भनेपछि 3 थियो, किनभने यो नाइट्रोजनवाला यहाँ वाइमा जान्छ, यो चाहिँ यहाँ जान्छ। यसरी बुझिहाल्छौँ कि Y3 N3 भयो, जसलाई चाहिँ क्वेसनमा चाहिँ यो लेख्ने चलन छैन, त्यही भएर वाइएन लेख्यो अनि मलाई झुक्क्याएर चाहिँ यही 3 वाला कुरा सोधेको छ भने यसरी मैले बुझिहाल्छु कि भ्यालेन्सी 3 भएको हो भनेर। त्यसपछि एफ नम्बरमा जाउँ, Write a difference between roasting and calcination. Roasting and क्याल्सिनेसनको difference के हुन्छ? रोस्टिङ भने चाहिँ एयरको प्रेजेन्समा गऱ्यो, क्याल्सिनेसन चाहिँ एयरको प्रेजेन्समा गरेन। एउटा चाहिँ कार्बोनेट ओरहरूलाई गरिन्छ, अर्को चाहिँ सल्फाइड ओरलाई गरिन्छ। सिम्पल दुईवटा पोइन्ट लेखेँ पुगिहाल्यो। त्यसपछि G number, draw a label diagram to purify impure copper electronic रिफाइनिङबाट, electro refining process छ नि, त्यहाँबाट चाहिँ हामीलाई कपर ओरबाट कपर निकाल्नु छ। त्यसको लागि तिमीले एनोड, क्याथोड अनि एउटा सोलुसन लिन्छौ, साल्ट सोलुसन, जुन चाहिँ कपरकै साल्ट सोलुसन हुन्छ। अनि यो एनोड क्याथोड तिम्रो भयो, जसमा एनोड चाहिँ पोजिटिभ, क्याथोड नेगेटिभमा हुन्छ। अनि चाहिँ त्यसपछि चाहिँ यो कपर साल्ट राखेको हुन्छ। यो फिगर एउटा सर बनाउन भनेको छ। IVF is boon for के अरे चाइल्डलेस कपल why. जुन आइभिएफ एउटा प्रोसेस छ नि बेबी पाउने, त्यसले चाहिँ एउटा वरदान जस्तो काम गरेको छ, जसले चाहिँ बेबीहरू पाइरहेको छैन। जस्तै कोहीले फर्टिलाइज गर्न सकिँदैन नि, उसलाई बेबी हुन गाह्रो हुन्छ। अब उनीहरूले के हुन्छ, आइभिएफ प्रोसेसबाट के गर्छ भने चाहिँ मेलबाट स्पर्म, फिमेलबाट एग, दुइटैलाई बाहिर फर्टिलाइज गराउँछ ल्याबमा, अनि चाहिँ फेरि चाहिँ त्यो फिमेलको बडीमा गएर इन्सर्ट गर्छ, अनि चाहिँ त्यहाँबाट बेबी फर्म हुने, फर्टिलाइज हुने। त्यही भएर चाहिँ यो आइभिएफ चाहिँ वरदानको रूपमा लिन सक्छौँ, यहाँ लेखेको छ। त्यसपछि आई नम्बरमा हेर, Although shampoo and detergent are better cleaning agent, they degrade our environment. हेर, यो चाहिँ स्याम्पू अनि डिटर्जेन्ट जुन कुरा छ नि, यो चाहिँ केमिकलबाट बनाएको हो, ल्याबमा बनाएको कुरा हो, जसले चाहिँ के गर्छ, हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ यसले डिग्रेड गरिरहेछ, खराब गरिरहेको छ। Suggest one natural alternative of such chemical. यो केमिकल जुन डिटर्जेन्ट जुन स्याम्पू छ, यो हटाएर चाहिँ हामी अरू कुन यस्तो नेचुरलमा पाउने सब्सट्यान्स हो या बिरुवाबाट के लिन सक्छौँ जसले चाहिँ हाम्रो यो स्याम्पूलाई डिटर्जेन्टलाई हटाउन सक्छौँ। त्यसको चाहिँ तिमीले यो रिठा या सोप नट भनेर या सिकाकी या मस्टर्ड केकले पनि तिमीले यसलाई हटाउन सक्छौ। सबभन्दा रिठी हो। सो यस्तो एउटा चाहिँ स्याम्पू जस्तै छ क्या, यही रिठा नै हो जस्तो छ। तिमीलाई म इन्भाइरोमेन्ट नेचुरल के अरे नेचर एन्ड इन्भाइरोमेन्टमा चाहिँ यो च्याप्टरमा छ क्या। फर्स्टमै चाहिँ एउटा बिरुवाको नाम छ जसले गर्दाखेरि स्याम्पूको काम गर्छ क्या उसले। तर यो रिठी नै हो कि म बिर्सिरहेको छु क्या, रिठा नै हो कि अर्को हो भनेर। त्यसपछि 3 नम्बरमा हेर, यो इक्वेसनलाई चेक गर्नु छ। के छ, एस बराबर UT plus half AT square छ। एस भनेपछि डिस्टेन्स भयो युनिट के मिटर, you भनेपछि भेलोसिटी जस्तो हो मिटर पर सेकेन्ड, टाइम भनेपछि सेकेन्ड भयो, हाफ एक्सेलरेसन भनेपछि के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। टाइम भनेपछि सेकेन्ड स्क्वायर। यो यो काटिहाल्यो, यो यो काटिहाल्यो, मिटर आयो, मिटर आयो, प्लस हाफ एम। यो नि सेम छ, यो नि सेम छ, यो दुइटै जोडिहाल्छ, यो जोडिहाल्छ भनेपछि यो दुइटा के हो? इक्वल हो। भनेपछि यो इक्वेसन के छ? डाइमेन्सनली करेक्ट छ भनेर, भ्यालिड छ भनेर लेख्न पायो। त्यसपछि 4 नम्बर, डिफ्रेन्स बिट्विन एउटा चमेरोको, ब्याटको र पिगनको डिफ्रेन्स भनेको छ। अब चमेरोले के गर्छ भने लेख्न पायो, दुईवटा डिफ्रेन्स लेख्नु पऱ्यो, 2 मार्क्समा सोधेको छ। चमेरो एनिमलियाभित्र पर्छ, यसले डाइरेक्ट बच्चा दिन्छ, बेबी दिन्छ, भनेपछि यसलाई भिभिप्यारस पनि भन्न सक्छौँ। अर्को पिगन के हुन्छ? एग दिन्छ, अन्डा दिन्छ, जसले चाहिँ यसलाई ओभिप्यारस भन्न सक्छौँ। एउटा डिफ्रेन्स भयो। अर्को चाहिँ ब्याटले के गर्छ? डाइरेक्ट दुध चुसाउने काम गर्छ भने चाहिँ मिल्क फिड गर्ने भयो। अनि पिगनले चाहिँ के गर्छ भने चाहिँ मिल्क फिड गर्ने भएन। दुइटा लेख्न सकिहाल्यो क्या। त्यसपछि 5 नम्बरमा टु प्लान्ट दिएको छ, एउटा यो, एउटा यो। यो फर्न हो, यो चाहिँ सालको रुख हो। अब हेर के भन्छ, mention the sub division of plant A को सब डिभिजन, यो चाहिँ टेरिडोफाइटाभित्र पर्छ। Write one reason of consider plant B more advance among the, यो दुईवटा प्लान्टमध्ये यो चाहिँ प्लान्ट बी चाहिँ मोर एडभान्स हो, किनभने यसमा चाहिँ यसले चाहिँ सिड दिँदैन कि, यसले चाहिँ सिड दिन्छ, जसले गर्दाखेरि योभन्दा यो चाहिँ एडभान्स हो, ठिक छ भनेर एउटा लेख्नु पऱ्यो। Plant B is more advance because it produce seeds. Question number 6 नम्बरमा complete the concept map of honey bee and write the function of each के छ केस्ट कुनै के जेसुकै दियोस्। मेनमा हामीलाई के लेख्नु पऱ्यो? Concept map of honey bee, write one function of भने फङ्सन लेख्नु पऱ्यो। Queen bee, worker bee, drone bee. Queen बीको main function के हो? के हो क्विन बीको मेन फङ्सन? त क्विन बीले हाम्रो अन्डा दिने भयो, एउटा मेन फङ्सन। वर्कर बीको मेन फङ्सन के भयो? यसले चाहिँ रोयल जेरी खुवाउने होस्, हनी कलेक्ट गर्ने होस्, प्रोटेक्सनको कुरा होस्, सबै कुरा हो वर्कर बी। ड्रोन बीको के हो? ओन्ली यसको काम हो फर्टिलाइज गराउने, बात खतम भयो। अब जस्तै ड्रोन जुन हुन्छ नि, ड्रोन बी हाम्रो अनफर्टिलाइज एगबाट बनेको हुन्छ, याद राख्ने। वर्कर बी अनि क्विन बी फर्टिलाइज एगबाट बनेको हुन्छ। अब यो बन्ने प्रोसेसमा जब ड्रोन बी बनाउनुहुन्छ, वर्कर बी बनाउने पर्छ नि, त्यो बेला चाहिँ के हुन्छ भने यो खानामा भर पर्ने गर्छ क्या। जब 3 डेज मात्रै हनी रोयल जेरी खुवायो, त्यसपछि ब्रेडहरू खुवायो, त्यसपछि बन्ने भने चाहिँ वर्कर बी, ड्रोन बी बन्ने। सधैँ रोयल जेरी खुवाइराख्यो भने बन्ने भने चाहिँ क्विन बी हो। यति यति कुराहरू यो क्विन बीको याद राख्ने। 7 नम्बरमा जाने, what is the artificial insemination? Artificial insemination के हो त? आर्टिफिसियल इन्सेमिनेसन भनेपछि जस्तै जनावरहरूको जस्तै हाइली फर्टिलाइज जुन छ कुनै जनावर, मेल फिमेल चाहियो भनेपछि यहाँ एउटा मेलबाट स्पर्म कलेक्ट गर्यो अनि आर्टिफिसियली फिमेलमा गएर इन्सर्ट गर्यो अनि हामीले चाहिएको रिक्वायर्ड क्यारेक्टर हामीले लिन्छौँ, यसलाई चाहिँ हामीले आर्टिफिसियली इन्सेमिनेसन भन्छौँ। Write one advantage of artificial insemination in animal. एनिमलमा चाहिँ आर्टिफिसियल सेमिनेसन गर्दाखेरि के एउटा एडभान्टेज लेखिदिनु पऱ्यो। एउटा एडभान्टेज लेख्दाखेरि तिमीले भन्छौ कि मेरो प्रोडक्टिभिटी बढ्न सक्छ भनेर लेखिदियो भने सकिहाल्छ। त्यसपछि अर्को आयो 8 number, global warming is increase day by day. Write any two cause of global warming, suggest one measure to reduce it. अब हामी ग्लोबल वार्मिङ भनेपछि बढ्नुको कारण के हुन्छ भने हामी जङ्गल काटिरहेको छौँ, डिफोरेस्टेसन गरिरहेको छौँ। सेकेन्ड कुरा हामी पेट्रोलियम पदार्थ या कोइला छ तिनीहरू जलाइरहेको छौँ। अर्को चाहिँ के हुन्छ, अर्को के हो, अर्को लेख्न पायो भने जस्तै यो पनि कोइलाहरू जलाउनु भयो, अब म फसिहालेँ त यार, एउटा तेल बाल्यो, डिफोरेस्टेसन गर्यो, इन्डस्ट्रियलाइजेसन गर्यो, जस्तै यो थुप्रै फ्याक्ट्रीहरू लागिरहेछ नि, जसले गर्दाखेरि पनि इन्भाइरोमेन्ट। अब चाहिँ यसको चाहिँ एउटा जङ्गल लगाउनु, जङ्गल लगाइदियो, के अरे एफोरेस्टेसन गर्यो भने, प्लान्ट ट्रीहरू लगायो भने अब चाहिँ यो कन्ट्रोलमा आउन सक्छ, त्यो कुरा गर्नु पऱ्यो। त्यसपछि 9 नम्बरमा हेर, calculate the gravitational force between two mass. दुईवटा मास दिएको छ, M1, M1, M2 दियो, त्यसपछि जीको भ्यालु नि दिएको छ, आरको भ्यालु नि हामीलाई 2 मिटर दिएको छ। अब जी एफ बराबर G M1 M2 by R square गर्छौँ अनि यो भ्यालुहरू हाल्छौँ, एन्सर आइहाल्छ। यो चाहिँ कति गराउनु।
त्यसपछि 10 नम्बरमा derive the relation of gravitational force between two mass Newton law of gravitational derive गर्न भनेको छ। सिम्पल, तिमीलाई थाहा छ force is equal to directly proportional to m1 m2 थाहा छ, force is equal to inversely proportional to r square थाहा छ। अब दुइटैलाई अब मिलाउने, इक्वेसन 1 इक्वेसन 2लाई हामी इक्वेट गर्दैछौँ, from 1 and from 2 equate गर्दैछौँ, m1 m2 by r square गर्छौँ। अब यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि जी हाल्छौँ, m1 m2 by r square गर्छौँ। यही हाम्रो के हो, न्युटन ल अफ ग्राभिटेसन हो भनेर तिमी लेख्छौ, जसमा जी is equal to हाम्रो ग्राभिटेसनल कन्सट्यान्ट हो लेख्छौँ, जीको भ्यालु लेख्छौँ 6.67 into 10 to the power -11 newton लेख्छौँ, अनि त्यसपछि मिटर स्क्वायर लेख्छौँ पर केजी स्क्वायर लेख्छौँ, अनि तिम्रो काम सकिन्छ। डिफाइन स्पेसिफिक हिट क्यापेसिटी अनि स्टेट it unit, unit पनि लेख्न भन्छ। अब स्पेसिफिक हिट क्यापेसिटी भनेपछि के हुन्छ भने 1 केजी मासलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउन घटाउनको लागि हामीलाई जति इनर्जी चाहिन्छ नि त्यसैलाई हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छ। Specific heat capacity is the amount of heat to rise the temperature of 1 kg of substance to 1 degree Celsius. अनि यो चाहिँ हाम्रो स्पेसिफिक हिटको क्यु बाई मिटर मास हो, Q is equal to MS del T हुन्छ, जसमा चाहिँ यो चाहिँ यस स्पेसिफिक हिट क्यापेसिटी हो। यहाँबाट तिमीलाई एउटा युनिट नै सोधेको छ भने स्टेट it SI unit मान्छे क्यु भने joule per kg degree Celsius, joule per kg per degree Celsius हुन्छ है। त्यसपछि 12 नम्बरमा explain the anomalous expansion of water with suitable example. Anomalous expansion of water, anomalous expansion of water के भन्छ भने जुनसुकै लिक्विडलाई तिमी ततायो भने त्यो के हो, दुधलाई तताउँदाखेरि के हुन्छ, एक्सपान्ड हुन्छ, हो कि होइन? दुधलाई तताउँदाखेरि के हुन्छ, एक्सपान्ड हुन्छ। अब दुधलाई तताउँदाखेरि एक्सपान्ड भयो, ओके छ, केही फरक पर्यो? परेन दाइ, दुधलाई तताउँदा एक्सपान्ड हुने नै हो। त्यस्तै गरी वाटरमा के हुन्छ भने 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तिमी ततायो भने एक्सपान्ड हुनुको सट्टा यो चाहिँ भित्र भनेपछि यसको भोल्युम चाहिँ डिक्रिज हुने हो। पहिला भोल्युम बढ्थ्यो सबै लिक्विडमा, भनेपछि यसको भोल्युम चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। त्यसपछि के हुन्छ, 4 डिग्री सेल्सियसभन्दा माथि जति पनि ततायो भने यसको भोल्युम चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। त्यसैलाई हामी एनोमलस एक्सपान्सन भन्छौँ। भनेपछि तिमीले भन्छौ वाटरको केसमा चाहिँ 0 देखि 4 डिग्री सेल्सियसमा मैले तताउँदाखेरि टेम्परेचर राइज गर्दाखेरि यसको चाहिँ भोल्युम के हुने भयो, इन्क्रिज हुने भयो, जसले गर्दाखेरि हामीले यसलाई एनोमलस एक्सपान्सन भन्छौँ। ठिक छ। एउटा इक्जाम्पल दिन भन्छ, इक्जाम्पलको लागि जस्तै समर चाहिँ एकदमै चिसो हुन्छ नि विन्टरमा, त्यो बेला चाहिँ के हुन्छ भने पोखरीहरूमा पानीहरू, तालहरूमा पानीहरू फ्रिज हुन्छ। फ्रिज भएको बेला यहाँको टेम्परेचर 0 हुन्छ, त्यसपछि 1 हुँदै गरी 2 हुँदै गरी 3 हुँदै गरी यहाँ 4 डिग्री सेल्सियस हुन्छ। भनेपछि यही एनोमलस एक्सपान्सनले गर्दाखेरि एक्वेटिक जुन पानीमा बस्ने जनावरहरू छन् त्यो चाहिँ बाँचेको हुन्छ। एउटा सुटेबल इक्जाम्पल भन्ने थियो, त्यो इक्जाम्पल भइहाल्यो। त्यसपछि अगाडि बढ्दैछौँ 13 नम्बरमा, write any two difference between following chemical equation. Chemical इक्वेसनमा difference लेख्न भनेको छ। अब यो एउटाबाट दुईटामा ब्रेक भएको छ भने चाहिँ डिकम्पोजिसन रियाक्सन लेख्न पायो। यो चाहिँ के भएको छ हेर त, यो जिङ्क चाहिँ सल्फेटसँग मिलेको छ अनि हाइड्रोजनलाई एक्लै छोडेको छ, ब्रेकअप गरे जस्तो। भने चाहिँ जिङ्क सल्फेट बन्यो, यहाँ हाइड्रोजन, भने चाहिँ यसलाई displacement reaction, single displacement reaction भएको छ। यहाँ हेर टेम्परेचर चाहिरहेको छ, यो चाहिँ इक्जो यसमा टेम्परेचर हालेको छ भनेपछि यो इन्डोथर्मिक रियाक्सन भयो। यो चाहिँ यसमा चाहिँ कुनै टेम्परेचरको साइन दिएको छैन, मैले यसलाई इन्डो इक्जो भन्न पाएन। यसलाई चाहिँ यसमा क्याटलिस्ट युज भएको छ, यसमा क्याटलिस्ट युज भएको छैन। यसरी तिनवटा दुईवटा डिफरेन्स लेख्न पायो। त्यसपछि के हुन्छ, the graph show the relation between velocity. यो भेलोसिटीको अनि डिस्टेन्सको हामीलाई एउटा ग्राफ दिएको छ फोर सेलु के अरे सेलेस्टल बडी भनेपछि जुन आकाशीय पिण्डहरू छ नि, यो युनिभर्स च्याप्टरको क्वेसन हो, जुन आकाशीय पिण्डहरू छ नि यसको चाहिँ भेलोसिटी डिस्टेन्स दिएको छ। अब हामीलाई क्वेसन सोधेको छ, write the equation of this graph. यो ग्राफको इक्वेसन लेख्न भनेको छ। इक्वेसन तिमीले एउटा हब्बल ल भन्ने छ जसमा चाहिँ V is equal to HD भनेर लेख्छौँ है, भेलोसिटी एच इन्टु डिस्टेन्स भनेर लेख्छौँ। त्यसपछि यहाँ लेखेकै छ भेलोसिटी डिस्टेन्स अनि हब्बल कन्स्ट्यान्ट। त्यसपछि अब to which study in graph related, graph के रिलेटेड स्टडी हो त यही हब्बल हो।
जुन युनिभर्स चाहिँ एक्सपान्ड भइरहेको छ नि, त्यही रिलेटेड हो। अब आयो 15 नम्बरमा, study the given figure and write any two difference between them on the base on defect of vision, defect of भिजनको आधारमा। अब आँखाको यहाँ इमेज बन्नु भनेपछि मायोपिया हो, सर्ट साइटनेस हो। आँखाको यहाँ इमेज बन्नु भनेपछि, यो रेटिनाभन्दा पछाडि इमेज बन्नु भनेपछि त्यो हाइपरमेट्रोपिया, जसलाई चाहिँ हामी लङ साइटनेस भन्छौँ। अब यसलाई ठिक गर्नको लागि, मायोपियालाई ठिक गर्न लागि हामी कन्केभ लेन्स युज गर्छौँ भने हामीले हाइपरमेट्रोपियालाई ठिक गर्नको लागि हामीले कन्भेक्स लेन्स युज गर्छौँ, ठिक छ। त्यसपछि भनेको चाहिँ complete the given M chart भनेको छ। यसमा चाहिँ अलिकति छुट्टै खालको चार्ट थियो क्वेसनमा, अनि यहाँ चाहिँ छुट्टै खालको छ। त्यही पनि याद राख्नु कुरा कि हाइड्रोकार्बनको भनेको छ, जस्तै सेचुरेटेड हाइड्रोकार्बन, अब वाइको क्यारेक्टर जहिले डबल बन्ड ट्रिपल सेचुरेटेड छ, अनि यसमा सिङ्गल बन्ड हुने भयो, अनि यो सिङ्गल बन्ड है, कार्बन कार्बन सिङ्गल बन्ड हुन्छ, अनि यो चाहिँ स्लो हुन्छ कम्पेरिजन टु यो, यो चाहिँ मोर रियाक्टिभ हुन्छ हाम्रो अनसेचुरेटेडवाला। यो के हुन्छ? More reactive. त्यसपछि अर्को चाहिँ कार्बन कार्बन बिच यसमा डबल बन्ड हुने जान्छ, यसमा चाहिँ triple bond, double triple bond हुन्छ। यति कुरा बुझेपछि तिमीले अरू के बुझ्नु पर्दैन। त्यसपछि आउँछ 17 number, below in notice publish by police headquarter cyber bureau regarding cyber क्राइमको बारेमा, जुन आइसिटी भन्ने च्याप्टरको छ, तिमीहरूले यत्तिकै नपढेर पनि यसलाई गर्न सक्छौ। जस्तै के भनेको छ, write any one other cyber crime related to this indicate occurring in recent day by day. अब रिसेन्ट डे बाई डे एउटा साइबर क्राइमको बारेमा के भइरहेछ भने चाहिँ तिमीलाई पठाउँछ नि, म्यासेज आउँछ कि म्यासेजमा तपाईँले यति लाख यति करोड रुपियाँ पर्यो, अनि तपाईँले चाहिँ यो गर्नुभयो भने मलाई तपाईँले फर्स्टमा तपाईँको एकाउन्ट भेरिफाई गर्नुहुन्छ, जसको लागि मलाई 20,000 25,000 रुपियाँ चाहिन्छ, अनि तपाईँले हाल्छौ, अनि त्यसपछि चाहिँ फ्रड भइहाल्छ, त्यो पैसा तिमीले आउँदैन, ब्लक भइहाल्छ। जस्तै कसै अनलाइनमा कपडा आयो, अनलाइनमा बाइक आइरहेछ, बाइक चाहिँ मात्र 25,000मा भनिरहेछ, के के मान्छेहरू अरू अरू ठाउँको हुन्छ, अनि तिमीले फर्स्टमा भन्छ बाइक डेलिभर अनलाइन, फर्स्टमा चाहिँ तिमीलाई माग्छ नि, अब अलिकति पे गर्नुपर्छ 10% 20%, अनि तिमी भन्छौ हो हो 10% त गरिदिउँ न, त्यसपछि चाहिँ पठाउँछ, डेलिभर गर्छ, अनि तिमीले 10% गर्छौ, अनि त्यसपछि गर्दैन। त्यस्तै गरी तिम्रो फेसबुक एकाउन्टहरू ह्याक हुने, तिमीलाई भन्छ फेसबुकबाट म्यासेज फेसबुक जस्तै फेसबुकबाट अफिसियल जस्तै म्यासेज आउँछ क्या, तिमीलाई यो यो कुरा भएको छ, मेरो फेसबुकमा आइरहन्छ, जस्तै मेरो फेसबुक पेज छ नि, त्यहाँ थुप्रै म्यासेज आइरहन्छ क्या कि तपाईँको पेज ह्याक एकदमै कन्टेन्टहरू धेरै हाल्नुभयो, के के सेन्सिटिभ कन्टेन्टहरूले गर्दाखेरि यो यो गर्नु भनेर भन्छ। भिडियोको लिङ्क नै हालेको हुन्छ, त्यहाँ भिडियोमा के हुन्छ, तपाईँले गएको त्यो की हुन्छ कि मेन, त्यो की चाहिँ यसरी निकालेर यहाँ अपलोड गर्नु, मैले की त्यहाँ निकालेर त्यहाँ अपलोड गरेर पठाएँ भने मेरो फेसबुक पेज त्यो ह्याकै भइहाल्छ क्या। त्यही भएर त्यो कुराहरूलाई चाहिँ हामी रोक्नुपर्छ। जस्तै फिसिङ भइरहेछ, अनलाइन फिसिङ भइरहेछ through the fake website, email message to settle personal information, एउटा लेख्दै भइहाल्यो। त्यसपछि अर्को बी नम्बरमा how does you stay away from such incident, mention any two measures. अब तिमीले कसरी थाहा गर्छौ त? अब तिमीले यस्तो कुराहरूबाट टाढा रहनको लागि तिमीलाई भेरिफाई गर्नु पनि हुन्छ कि यो साँच्चीकै रियल हो कि फेक हो भनेर। अब एउटा कुरा त्यहाँबाट हो, एउटा पासवर्डहरू स्ट्रङ गर्ने एउटा चाहिँ। त्यसपछि अर्को थर्ड पोइन्टमा के लेख्न पायो, पासवर्ड, अर्को टु वे भेरिफिकेसनहरू चाहिँ अनहरू गऱ्यो भने यो चाहिँ ओटिपीहरू नदिने, पर्सनल इन्फर्मेसनहरू सेयर नगर्ने। त्यसपछि अर्को how does the such type of incident affect the digital wellbeing of person. यो जस्तै तिमीलाई तिम्रो फेसबुक आइडी ह्याक भयो, तिम्रो ब्याङ्किङ ह्याक भयो, तिम्रो ब्याङ्कबाट पैसा निकाल्यो कसैले भने तिमीलाई के हुन्छ भने अब डिजिटल वेलबिङ भनेपछि एउटा जस्तै समाजको राम्रो मान्छेलाई धेरै दुःख दिएपछि त्यो मान्छे समाजमा घुलमिल हुन चाहँदैन नि। त्यस्तै गरी तिमीले पनि आइसिटीमा यो डिजिटल तिमी जुन दुनियाँमा छौ, मोबाइलमा सबै कुरा पैसाहरू त्यहाँ गइरहेछ, तिम्रो इन्फर्मेसन लिक भइरहेछ, अनि तिमीलाई म्यासेजहरू आइरहेछ भने तिमीलाई के लाग्छ भने मैले युज गरेको इन्फर्मेसन अरूले लिइराख्नु भएको छ, अनि त्यसले गर्दाखेरि तिमी त्यहाँ हेजिटेट गर्छौ तिमी अनलाइनमा केही प्रेजेन्स गर्नको लागि। त्यही कुरा दुईवटा लेखे भइहाल्यो।
कज, अब यसको प्रब्लम के हुनसक्छ? स्ट्रेस, फियर, एन्जाइटीहरू आउन सक्छ, जसले गर्दा के गर्छ? तिम्रो कन्फिडेन्सलाई रिड्युस गर्छ अनि मेनी हार्म सोसल रेपुटेसन, तिम्रो सोसल रेपुटेसनलाई नि हार्म गर्छ। जस्तै मिडियामा आइरहेको हुन्छ नि, के कुरा कहाँ बोलिन्छ अनि मिडियामा चाहिँ के कुरा चाहिँ देखाइन्छ क्या काटी काटी, त्यस्तो कुराहरू हुनसक्छ। त्यस्तै गरी 18 नम्बरमा जाउँ। स्टडी the given, यो चाहिँ एउटा चार्टलाई स्टडी गर, ठिक छ, जसबाट अब के भन्यो, which filial generation is show, यो F2 generation so गरेको छ यो चार्टले। Which combination show the pure character, यो R1 R1 यो कम्बिनेसनले प्योर क्यारेक्टर सो गरेको छ। What is sorry write the genotypic ratio. Genotypic ratio भन्छ, जेनोटाइपिक रेसियो भन्छ RR 1 भयो, यो चाहिँ 2 भयो, RR त्यसपछि 1 भयो, यसमा यो चाहिँ हाम्रो जेनोटाइपिक रेसियो भयो। Write the statement of Mendeleev law of support the result. यो रिजल्टलाई सपोर्ट गर्न के गर्छ त? मेन्डेलिभको एउटा लो अफ सेग्रिगेसन छ, जसले के भन्छ भनेपछि जस्तै तिम्रो आउने भनेपछि जस्तै यहाँबाट के भएको छ भने यो हाम्रो जुन यसलाई एलिजहरू भन्छ नि, एली, यो एलीहरू फर्स्टमा के भयो? सेग्रिगेट, छुट्टियो भनेपछि यो आर आर यसरी छुट्टिएको छ, त्यसपछि फेरि गएर यो यसरी चाहिँ मिलेको छ, त्यसलाई चाहिँ हामी लो अफ सेग्रिगेसन भन्छौँ। यो आर जस्तै आरआर यस्तो हाइब्रिडवाला पनि मिलेको छ, यहाँबाट यसरी फेरि यहाँबाट यसरी, भनेपछि यो बन्नुलाई नै हामी के भन्छौँ भनेपछि लो अफ। पहिला के हुन्छ, जस्तै दुईवटा यो कुराहरू थियो, पहिला छुट्टियो, पहिला छुट्टियो, त्यसपछि फेरि के भयो, यो दुईवटाहरू मिल्यो, फेरि यो दुईवटा मिल्यो, यो दुईवटा मिलेर यहाँ बनेको, यो दुईवटा मिलेर यहाँ बनेको छ। भनेपछि फर्स्टमा के भयो, मेन्डल लो अफ सेग्रिगेसनले के भन्छ, टु फ्याक्टर्स या two alleles of a character separate during gamete formation separate हुन्छ एन्ड रियुनिट भनेपछि फेरि रियुनिट हुन्छ ऱ्यान्डमली ड्युरिङ फर्टिलाइजेसन। यसलाई हामी के भन्छौँ भने मेन्डल लो अफ सेग्रिगेसन, जसमा हामीलाई के भन्थ्यो, write the statement of the Mendel law of support this result. यो रिजल्टलाई यो लो अफ सेग्रिगेसनले सपोर्ट गर्छ F2 जेनेरेसनवाला F2 वालालाई भनेर थाहा हुनुपर्छ। त्यसपछि 19 नम्बरमा the following result were obtained when the blood sample of 4 person, एउटा चारवटा पर्सनको ब्लड स्याम्पलहरू छ जसमा चाहिँ लेस देन आरबिसी छ, बी वालाको मोर छ डब्लुबिसी, सी वालाको प्लेटलेट्स लेस छ, डी वालाको हाई सुगर छ। ठिक छ, क्वेसन सोधेको छ हामीलाई। Among these person which may have more bleeding during injury, कुनै हात काट्यो भने मोर ब्लिडिङ हुने मान्छे कसको त? प्लेटलेट्सले के गर्छ भने चाहिँ ब्लड कोटिङ काम गर्छ। अब प्लेटलेट्स जसकोमा कम छ त्यसले चाहिँ के गर्छ, यसकोमा चाहिँ मोर ब्लिडिङ हुने भयो, त यसको सी एन्सर हुन्छ। बी नम्बरमा हेर, which person has high positive of blood cancer. Blood cancer हुनु भने चाहिँ के हो, डब्लुबिसीको सङ्ख्या इन्क्रिज हुनु हो भने चाहिँ यो अप्सन नम्बर बी वालाको। Which person could have problem in kidney, किडनीको problem कसलाई हुन्छ, जसलाई सुगर हुन्छ भने चाहिँ हाई सुगर, यो डी वालाको लागि। Which person become tired even after short walk, यो चाहिँ लेस वाक, यो लेस आरबिसी भयो भने पर्सन ए चाहिँ थाकिहाल्छ, किनभने आरबिसी कम भयो भने तिम्रो बडीभरि अक्सिजनको सप्लाई कम हुन्छ, जसले गर्दाखेरि तिमी चाँडै अक्सिजनको सप्लाई कम भयो भने खाना इनर्जी आउँदैन, जसले तिमी थाकिहाल्छौ। त्यसपछि अब टोटल इन्टरनल रिफ्र्याक्सनबाट आएछ। सो के के भनेको छ question number show with suitable ray diagram the condition of total internal. अब टोटल इन्टरनल रिफ्र्याक्सन हुनको लागि हामीलाई थाहा छ कि टोटल इन्टरनल डेन्सरबाट रेयर मिडियममा रे अफ लाइट जानुपर्छ, अनि चाहिँ यो के हुन्छ भने चाहिँ क्रिटिकल एङ्गलभन्दा एङ्गल अफ इन्सिडेन्ट बढी भयो भने यो जुन मिडियमबाट रे अफ लाइट गयो त्यही मिडियममा फर्किन्छ सेम एङ्गलबाट। जस्तै यो ग्लास छ, ग्लासको क्रिटिकल एङ्गल कति हुन्छ, 42 हुन्छ। अब यहाँ चाहिँ 49 बनाएर गयो भने यो चाहिँ 49 बनाएर नै आफ्नोमा फर्किन्छ। भनेपछि एउटा पोइन्ट लाइट मस्ट बी डेन्सरबाट रेयर मिडियममा जानुपर्छ टोटल इन्टरनल रिफ्र्याक्सन हुनको लागि, अनि क्रिटिकल एङ्गलभन्दा तिम्रो इन्सिडेन्ट एङ्गल बढी भएको हुनुपर्छ। यति कुरा यो बुझ्यो भने यो सक्यो। त्यसपछि बी नम्बरमा why does the diamond चाहिँ किन एकदमै धेरै स्पार्क गरेर हुन्छ, के हुन्छ डायमन्डको क्रिटिकल एङ्गल एकदमै धेरै के त रिफ्र्याक्टिभ इन्डेक्स एकदम धेरै बढी हुन्छ, क्रिटिकल एङ्गल पनि कम हुन्छ। जे के हुन्छ लाइट एकचोटि छिरिसकेपछि डायमन्डभित्र त्यो चाहिँ यसरी कट पनि गरिएको हुन्छ भने लाइट चाहिँ तुरुन्तै बाहिर निस्किँदैन क्या, त्यो भित्र रिफ्लेक्ट भइरहेको हुन्छ, जसले गर्दाखेरि यो चाहिँ एकदमै डायमन्ड चाहिँ टल्किन्छ। त्यसपछि अर्को क्वेसन के, write any two application of total internal रिफ्र्याक्सनको application लेख्न भनेको छ। अब यसको चाहिँ डक्टरहरूले डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू बनाएको हुन्छ, जसले गर्दाखेरि डक्टरहरूले बडीभित्रको डायग्नोसिस गर्नहरूको लागि पनि यसको चाहिँ युज गर्न सक्छ। जस्तै अप्टिकल फाइबरमा एउटा लेख्न पायो, त्यो वायर जति पनि अप्टिकल फाइबर एउटा डक्टरहरूको भनिदियो, एउटा चाहिँ अप्टिकल फाइबर। अप्टिकल फाइबर भनेको जस्तै इन्टरनेटहरूको वायर जति पनि जोडेको छ नि सबै टोटल इन्टरनल रिफ्र्याक्सनबाट नै काम गर्ने गर्छ। त्यसपछि 21मा जाउँ, के के भनेको छ यहाँ क्वेसन दिएको छ, बबाल ट्रान्सफर्मरबाट क्वेसन छ इलेक्ट्रिसिटीको च्याप्टरको है। के भन्छ, the value of output voltage is 10 time less than input voltage. हेर तिम्रो भ्यालु अफ जुन भोल्टेज इनपुट गरेको छ नि, जुन चाहिँ 10 एन छ भने तिम्रो भ्यालु अफ आउटपुट भोल्टेज छ एउटा हुन्छ, के हुन्छ भन्ने कुरा यहाँ पहिला बुझिहाल्यो तिम्रो। यो ट्रान्सफर्मर छ भने यसलाई हामी प्राइमरी कोइल भन्छौँ, यसलाई सेकेन्ड्री कोइल भन्छौँ। यसमा भोल्टेज अफ एउटा प्राइमरी हुन्छ, भोल्टेज एउटा चाहिँ नम्बर अफ प्राइमरी टर्न हुन्छ, ठिक छ। अर्को चाहिँ यसमा चाहिँ भोल्टेज सेकेन्ड्रीको हुन्छ अनि number of turn into secondary हुन्छ। अब हामीलाई चाहिने भने चाहिँ एउटा फर्मुला हुन्छ भिबी बाई एनएन गर, जसमा चाहिँ माथि प्राइमरी प्राइमरी सेकेन्ड्री सेकेन्ड्री, यो माथि यस लेख्यो भने यहाँ नि यस लेख्नुपर्छ, यहाँ पी लेख्यो भने यहाँ नि पी लेख्नुपर्छ। यो दुई तिनवटा कुरा थाहा हुनुपर्छ। अब क्वेसनले के भनेको त्यो भ्यालु अब थाहा हुनुपर्छ तिमीलाई। The value of output voltage is 10 time less भनेपछि भ्यालु अफ तिम्रो सेकेन्ड्री छ नि, यो प्राइमरी भयो, value of secondary, value of output voltage is 10 time less भनेपछि 10 टाइम लेस छ हाम्रो भ्यालु अफ आउटपुट भोल्टेज। त आउटपुट भोल्टेज मेरो सेकेन्ड्रीमा आउँछ जुन चाहिँ 10 टाइम लेस भयो, प्राइमरीमा 10 टाइम छ भने सेकेन्ड्रीमा चाहिँ एन मात्रै हुने भयो। जस्तै value of output voltage is 10 time less than input voltage in the transformer, ठिक छ। अर्को अब क्वेसन सोध्यो क्यालकुलेट the ए नम्बरको क्वेसन। अब हेरौँ ए नम्बरको क्वेसन हेरौँ, ए नम्बरको क्वेसन हेर्दैछौँ। ए नम्बरमा के भन्यो, calculate the number of turn in secondary coil, the number of turn in primary coil is यति। अब number of turn in primary coil मलाई दिएको छ 400, 400 दिएको छ। Number of turn in secondary coil चाहिँ वाट हुन्छ, ठिक छ। भनेपछि अब तिमीले सेम यही फर्मुला लगाऊ, भिपी is equal to VS, अब एनपी is equal to NS, ठिक छ। भिपीको भ्यालु तिमीलाई 10 एन थाहा छ, यो नि एन थाहा छ। त्यसपछि हामीलाई एनपीको भ्यालु नि हामीलाई 400 थाहा छ, हामी एनएस निकाल्नुपर्ने छ। यो एनएन काटिहाल्यो, यो जिरो एउटा जिरो काटिहाल्यो। अब एनएसको भ्यालु यहाँबाट कति आउँछ, 40 आउँछ, जुन चाहिँ यहाँ आएको छ। बात खतम। त्यसपछि बी नम्बरमा भन्यो what will happen if number of turn is made equal in both coil. अब बोथमा यहाँ पनि यहाँ पनि नम्बर अफ टर्न इक्वल गर्यो भने भोल्टेज इन्क्रिज या डिक्रिज हुँदैन भनेर यहाँ लेख्छ। The number of turn in both coil is equal, hence the voltage will be not change भनेर लेखिदिन्छ, ठिक छ। अर्को question number C number, what would be output voltage if 20 volt DC is supplied to the device. यो ट्रान्सफर्मर के हुन्छ भने डिसीमा वर्क गर्दैन, किनभने एसीमा एउटा म्याग्नेटिक फ्लक्स भन्ने कुरा बन्छ, डिसीमा चाहिँ म्याग्नेटिक फ्लक्स बन्दैन, जसले गर्दाखेरि यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनुसार काम गर्छ, जुन अनुसार इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुँदैन, त्यही भएर चाहिँ एउटा कुरा के भन्छ डिसीमा काम गर्दैन किनभने म्याग्नेटिक फ्लक्स हुँदैन भनेर। बात खतम। त्यसपछि अर्को क्वेसन आयो 22 नम्बरमा, write any two difference between S block and P block element. अब एस ब्लक एलिमेन्टमा के हुन्छ, लास्ट सबसेल यस हुन्छ, त्यो यसमा गइरहेको हुन्छ, भ्यालेन्स इलेक्ट्रोन कहाँ गइरहेको हुन्छ, यसमा, पी वाला भनेपछि पीमा गइरहेको हुन्छ भने यसमा चाहिँ यसमा मोस्ट इलेक्ट्रोपोजिटिभ हुन्छ अनि यो चाहिँ मेटलहरू यसमा पर्छ भने यसमा चाहिँ मेटल, नन मेटल, मेटलोइड सबै पर्न जान्छ। क्वेसन नम्बर बीमा सोधेको छ write a balance chemical equation. हेर बवाल क्वेसन छ यो। So formation of a compound by combining the element in the third period of the first group. के भनेको छ, थर्ड पिरियड, जस्तै यो पिरियडिक टेबल छ नि, अब पिरियडिक टेबलमा थर्ड पिरियड, यो फर्स्ट ग्रुप भयो, यो पिरियड हो 1 2 3, यो थर्ड पिरियड भयो, यो ग्रुप भयो, फर्स्ट पिरियड के अरे फर्स्ट ग्रुप अनि थर्ड पिरियड भन्छ भने चाहिँ यहाँ सोडियम आउँछ भनेपछि यो सोडियमसँगको भनेको छ। हेर के भनेको छ, write a balance chemical equation to show the formation of compound by combining the element in the third period, भनेपछि third period of the first group, भनेपछि थर्ड पिरियड फर्स्ट ग्रुप भनेपछि मेरो एउटा एलिमेन्ट के आउने भयो, सोडियम आउने भयो, ठिक छ। त्यसपछि the element in the second period, अब फेरि कुरा के गरेको छ, सेकेन्ड पिरियडको कुरा गरेको छ, म रेड गरेँ, सेकेन्ड पिरियडको कुरा गरेको छ, of second period and 17th, अनि 17th group, group number मेरो यहाँको 17 ग्रुप हुन गयो, अनि पिरियड नम्बर के हुन्छ भने चाहिँ पिरियड नम्बर 2 हुन्छ। अब पिरियड नम्बर 2 को यहाँ के बन्छ भने फ्लोरिन पर्छ क्या, त्यही भएर यो सोडियम फ्लोरिनलाई हामी रियाक्सन गराउँछौँ, सोडियम फ्लोराइड बन्छ। अनि चाहिँ यसलाई चाहिँ अब चाहिँ यहाँ 2 छ, त्यही भएर यो फ्लोरिनलाई ब्यालेन्स गर्नको लागि 2 हालेँ, अब सोडियम पनि 2 हुन गयो, त्यही भएर अगाडि मैले 2 हालेको छु, एउटा ब्यालेन्स गर्ने इक्वेसन लेख्नु पर्यो। त्यसपछि 23 नम्बरमा छ, यो फिगर हेर्ने बित्तिकै यहाँ दाइ कार्बन डाइअक्साइड आउँछ, यहाँ calcium carbonate dilute sulphuric acid react गरेको छ। अब यहाँबाट के question, write the balance chemical equation। अब यो ग्यास प्रिपेरेसन भने क्याल्सियम कार्बोनेट अनि यो सल्फ्युरिक एसिड गर्छौँ, अनि तिमीलाई यहाँबाट बन्छ क्याल्सियम क्लोराइड बन्न गयो, कहाँ छ अरे क्याल्सियम क्लोराइड, वाटर अनि कार्बन डाइअक्साइड बन्छ। त्यसपछि बी नम्बरमा why this, योलाई चाहिँ अपवार्ड नै यसरी कलेक्ट किन गर्यो भने कार्बन डाइअक्साइड गह्रुङ्गो हुन्छ एयरभन्दा, त्यो लेख्छौँ। त्यसपछि के भन्यो, यो ग्यासको युज के हो त, एउटा युज लेख्छौँ, आगो निभाउनको लागि युज गर्छ। त्यसपछि अर्को लेख्छौँ why is the over production of this gas harmful our environment। तिमी कार्बन डाइअक्साइड एकदमै बढी गऱ्यो भने तिम्रो के हुन्छ, हाम्रो पृथ्वीको टेम्परेचरहरू राइज हुन्छ, जसले गर्दाखेरि ग्लोबल वार्मिङहरू हुन्छ, त्यही एउटा लेखिदिन्छ। त्यसपछि यो हाम्रो यो सेट नि यहाँ हाम्रो यसरी कम्प्लिट हुन्छ है।